शङ्का गरिराखेको थिएँ।
म आउने बित्तिकै ममलाई सोधेको कि हजुरले के गर्नुभएको छ भनेर, अनि नाइ म त छैन, प्रमिस गर्नु त नाइ छैन प्रमिस भन्नुभयो। फेरि सिस्टरलाई फोन गरेँ अनि सोधेको, नाइ मैले नि केही नि गरेको छैन भन्छ। अब कसले मलाई थाहा छैन अब चाहिँ।
ओके, आज के स्पेसल हो? हिजो त भ्यालेन्टाइन्स डे स्पेसल थियो।
आज बर्थडे।
बर्थडे पनि हो?
हजुर।
ह्याप्पी बर्थडे टु you. अनि शिवरात्रि स्पेसल पनि अरे।
Thank you so
अब तपाईँको इन्तजार खतम हुँदैछ, कसले पठाउनु भएको भन्ने।
के लेखेको हुन सक्ला, गेस गर्नु त? कहाँबाट आयो होला ल? अब
खै म त गेस गर्न सकेन हौ।
ए ठिक छ।
रुनु भयो भने हामी लान्छौँ नि फेरि त है। उहाँको तर्फबाट happy birthday to you.
Photo हेरेर त क्यामेरामा छैन। अनि उहाँले यो केही मेसेज पनि पठाउनु भएको छ, पढेर सुनाइदिनु भन्नुभएको छ है।
ओके ल, आज टक्क बसेर।
जन्मदिनको धेरै धेरै शुभकामना। तँलाई आज अँगालो हाल्न त सक्दिनँ, तर मेरो माया, आशीर्वाद र मेरो मन जहिले पनि तँसँगै हुनेछ। आज यसरी यो पत्र लेख्दा मेरो आँखाभरि झलझली तँलाई मात्र देखिरहेको छु। त्यो गाह्रो भयो यार, आफैलाई आएर त। अन्तिममा अब तपाईँलाई कस्तो लाग्यो हामीले सोधिराख्नै परेन होइन, भिडियो हेर्नु सबैले पनि थाहा पाइहाल्नुहुन्छ। अब तपाईँ यति चाहिँ भनिदिनु, पर्खिराख्नु होला, छिट्टै नै आउनेछ तपाईँहरूको।
आज पत्ता लगाइयो। तपाईँ पनि सब्सक्राइब गर्नु ल।
प्यारी समझ गई।
हामी चाहिँ आज दिदीबहिनीको सरप्राइज गर्न भनेर, स्पेसल गर्न भनेर हिँडेको। यहाँको लोकेसन चाहिँ यस्तो छ, हामी घुम्या घुमेछौँ। अब कति बेला पुगिने हो? पार्किङको एरिया नभएर हामी चाहिँ यहाँ गाउँ बेसी रेस्टुरेन्ट खोज्दै खोज्दै जाँदैछौँ। यति धेरै भिड, यति धेरै भिड छ। आज फेरि शिवरात्रि स्पेसल मेला लागे जस्तो टाइपको फिल भइरहेको छ। फाइनल्ली यत्रो घुमेर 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 हामी आइपुग्यौँ गाउँ बेसी रेस्टुरेन्ट। त्यो चाहिँ नेपालीको रेस्टुरेन्ट हो। सो यहाँ बिचमा भित्र रहेछ।
है ल फोन गर त
ल
मलाई चाहिँ सिस्टरले हो कि जस्तो लाग्छ।
सिस्टर चाहिँ कहाँ हुनुहुन्छ?
नेपाल।
अलिकति।
हजुर।
नेपाल हुनुहुन्छ? ओके, गेस नम्बर 1 सिस्टर, अनि अर्को मामु नि हुँदो रहेछ।
पहिले मलाई शङ्का गरिराखेको थिएँ।
म आउने बित्तिकै ममलाई सोधेको कि हजुरले के गर्नुभएको छ भनेर, अनि नाइ म त छैन, प्रमिस गर्नु त नाइ छैन प्रमिस भन्नुभयो। फेरि सिस्टरलाई फोन गरेँ अनि सोधेको, नाइ मैले नि केही नि गरेको छैन भन्छ। अब कसले मलाई थाहा छैन अब चाहिँ।
ओके, अब ओके सिस्टर मम्मीलाई पनि गेस गर्नुभएछ। ओके, अर्को थर्ड अप्सन
ईशाले हो कि?
है के अरे?
गेस गर्न सकिनँ।
ल दिउँ है दाजु, हिन्ट्स दिउँ ल। भ्यालेन्टाइन्स डे पनि चलिरहेको छ नि, तर फ्यामिली टाइम पर्नुभएछ।
केही नि भएन।
फ्यामिलीलाई थाहा हुने भयो। Happy Valentine's Day.
Thank you.
Best गर्ने। ओके दाजु, अरू पनि दिउँ।
ए भ्यालेन्टाइन डे गिफ्ट पो रहेछ त।
भ्यालेन्टाइन्स डेको रहेछ ल।
मारे हो छोरी।
छोरीले भ्यालेन्टाइन्स डेमा
हर्सेलको चक्लेट, यो चाहिँ हजुरहरूको सम्झनालाई मिठा सार्नको लागि।
अब आमा छोरी अनुहार हेर।
अर्को पनि दिउँ ल।
अब महादेव।
आज के स्पेसल हो? हिजो त भ्यालेन्टाइन्स डे स्पेसल थियो, बर्थडे पनि हो।
आज बर्थडे। हजुर।
ह्याप्पी बर्थडे टु you. अनि शिवरात्रि स्पेसल पनि अरे।
Thank you so much.
व्रत हो,
नाइ छैन।
तर शिवजीको एकदम उयो होला हो।
हजुर।
यो पनि हजुरलाई आज महाशिवरात्रिको स्पेसल अनि बर्थडे gift पनि सँगै, बर्थडे गिफ्ट रहेछ, भ्यालेन्टाइन्स डे गिफ्ट पनि।
Thank you.
ओके ल, अर्को के दिउँ मलाई?
अब त
धेरै छ सामान चाहिँ कुनबाट सुरु गरौँ गर्नुभयो क्या हामीलाई? अब चाहिँ थाहा कसले पठाउनु भयो भनेर
यसो गर्नुपर्छ। अब तपाईँको इन्तजार खतम हुँदैछ, कसले पठाउनु भएको भन्ने।
के लेखेको हुन सक्ला भन्नु त?
ल भाइजी,
पक्कै पनि ह्याप्पी भ्यालेन्टाइन्स डे होला। के लेखेको हुन सक्ला गेस गर्नु त?
I don't know.
कहाँबाट आयो होला ल? अब त भ्यालेन्टाइन्स डे कुन कुन देशबाट, कुन ठाउँबाट?
खै म त गेस गर्नु सकेन हौ।
हामी युएको मात्रै होइन, आउट अफ युए पनि जुनसुकै ठाउँबाट पनि गर्छौँ, तर मान्छे चाहिँ युएमा हुनु पर्यो।
युएमै हुनुहुन्छ?
होइन, आउट अफ युए पनि हुनसक्छ, नेपालदेखि बाहिरको पनि हुनसक्छ, यहीँभित्रको पनि हुनसक्छ, आउट अफ युए पनि हुनसक्छ।
हिन्ट्स दिनु न, अब यहीँ भित्रै हुनुहुन्छ कि बाहिर? I don't know then. थाहा भएन मलाई त।
के लेखेको हुनसक्ला?
I cannot guess.
ल
कताको ज्वाइँ परेछ नि त नि।
ह्याप्पी बर्थडे बहिनी।
See, I told you.
दिदीले पो रहेछ है। हो,
थाहा छैन, दिदी त दिदी नै होला नि है, बहिनी भनिसके पछाडि त। तर कुन दिदीले हो?
See?
दिदीले।
अर्को पनि दिउँ न होइन?
अब त्यो लास्टमा दिउँ कि त्यही दिनु?
दिदीले
ओके, त्यही ठिक छ।
होइन, कुन दिदी भनेर थाहा पाउनु मन छैन? रुनु भयो भने हामी लान्छौँ नि फेरि त है। कुन दिदी भनेर चाहिँ यहाँ हुनुहुन्छ है?
दिदी।
उहाँ हो हजुरको दिदी?
अँ।
उहाँको तर्फबाट happy birthday to
बहिनी
photo हेर्दा त क्यामेरामा छैन।
you.
खुसी नभएर रुन्छ अनि सबैले हेऱ्यो। होइन कि होइन भनेर जिद्दी गरेर। दिदीले त होइन कि भनेछ।
के उहाँले त सम्झेर खुसी बनाउन गर्नुभएको।
म पनि दिदी कि त्यसरी आज घरमा पूजा थियो, अनि होइन कि होइन म यस्तो पहिले भनेको
होइन, उसले आजै त पठाइन होला नि, गऱ्यो होला नि, पहिल्यै अर्डर गर्यो।
आजको कुरा पनि होइन राखेको छ, धेरै अगाडिदेखि आज उहाँले एक दिन गनेर वेट गरेर सबै प्रिपेयर गरेर आजको दिनलाई स्पेसल बनाउन उहाँले वेट गर्नुभएको थियो।
त्यही त। त्यही त।
जतिसुकै बिजी होइन, आफ्नो प्यारो मान्छेको दिन कहिले बिर्सिँदैन नि त। अझै छ, अब लिनुहुन्न कि एकछिन? एकछिन आएको छ दिन गरिदिनुहोस् होला है।
पहिलाको बर्थडेहरू उसले मनाइदिएको
के गर्ने, म त हल्लाउनु नसक्ने रहेछु। मेरो कल हेर्नु बज्नु म कति एउटा चिज छ, कसले पठाउनु भएको ल?
शुभकामना हजुरलाई तपाईँको सिस्टरको तर्फबाट अनि हाम्रो तर्फबाट पनि। अनि उहाँले यो केही मेसेज पनि पठाउनु भएको छ, पढेर सुनाइदिनु भन्नुभएको छ है,
ओके ल, आज टक्क बसेर।
सुन्नु होला है। प्यारी बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना। तँलाई आज अँगालो हाल्न त सक्दिनँ, तर मेरो माया, आशीर्वाद र मेरो मन जहिले पनि तँसँगै हुनेछ। आज यसरी यो पत्र लेख्दा मेरो आँखाभरि झलझली तँलाई मात्र देखिरहेको छु। आज हामी टाढा भएको पनि 2 वर्ष बढी भइसकेछ, तर हेर्न हामी सँगै खेलेको लडेको दिनहरू हिजो जस्तै लाग्छ। सानो कुरामा रिसाउने, फेरि सानो बहानामा मिल्ने, कहिले तँ जित्ने कहिले म हार्ने, त कहिले म जित्ने कहिले तँ हार्ने। हार जित जे जसो भए पनि वास्तवमा हामी एक अर्का बिना बाँच्न सक्दैन थियौँ। तँलाई याद छ एउटा कुरा, म चाहिँ त्यो कुरा कहिले भुल्न सक्दिनँ। सायद एक पिस मासुको लागि कति झगडा गरेको, तैँले मेरो थालबाट मासुको पिस छिनेर खाँदा मैले मुखबाटै खुर्सानी तैँले नदिएर रुँदै खाइस्। आजभोलि यस्ता कुरा धेरै याद आउँछ। खोज्दै छिन्दै लडाइँ गर्दै खाँदा कति मिठो लाग्थ्यो। अहिले एक्लै केही कुरामा मन जाँदैन। तँ मेरो छेउमा हुँदा म संसार जित्न सक्छु जस्तै लाग्थ्यो। कुनै डर लाग्दैन थियो, कुनै एक्लोपन थिएन, किनकि तँ थिइस् मेरो शक्ति, मेरो सब सब थियो।
सानै उमेरमा तैँले दुःख बुझिस्, घरको कान्छी छोरी भए पनि आफ्नो कर्तव्य बुझेर घरको जिम्मेवारी आफ्नो काँधमा बोकिस्। कहिलेकाहीँ दुःख सम्झेर सँगै एकअर्काको काँधमा रोएको दिनहरू पनि छ त कहिलेकाहीँ सबै दुःख पिर भुलाएर खुलेर सँगै हाँसेका दिनहरू पनि छन्।
एकछिन नगएछ।
तर जे होस्, जे जस्तो भए पनि साँच्ची भन्नुपर्दा तँ बिना एक्लो बस्नुपर्दा धेरै गाह्रो भएको छ। घरको कुना काप्चामा हेर्दा तँ नै भएको जस्तो लाग्छ। भित्रबाट कसैको आवाज सुन्दा पनि सँगै हुन्छु, तैँले नै बोलाएको जस्तो लाग्छ। तेरो दराज खोल्छु, तेरो नाना हेर्छु, कहिले तेरो डलहरूसँग। कस्तो दामी चिठी है, मलाई मै पढ्न सकिनँ,
डर रोइदियो नि।
मै पढ्न सकिनँ, मलाई गाह्रो भयो। म पढ्छु। तेरो दराज खोल्छु, तेरो नाना हेर्छु, कहिले तेरो डलहरूसँग कुरा गर्छु, कहिले हाम्रो पुरानो तस्बिर हेर्छु अनि लामो सास फेर्दै आफै सम्हालिन्छु। लु मबाट तेरो बारेमा लेखेर सुनेर तेरो तारिफ गरेर कहिले थाक्दिनँ, तर याद राख बहिनी, तँ एक्लै छैनस्, बस आफ्नो लागि जिउनु, आफ्नो कारणले अरूको मन नदुखाइदिनु, आफ्नो कर्म धर्म र कर्तव्य कहिले नभुल्नु। परदेशको ठाउँ कति रोइस् होला, एक्लै कति छटपटिँदै बसिस् होला, तर कहिल्यै सुनाइनस्, कहिल्यै भनेनस्। थाहा छ स्ट्रङ छस्, तर कहिलेकाहीँ धेरै गाह्रो भयो भने तेरो दिदी छ। आशा छ फेरि त्यो दिन आउँछ जहाँ हामी फेरि एक हुनेछौँ। Happy birthday to you my मुटुको टुक्रा।
आज उहाँहरू मात्र होइन, म आज हामी यहाँ सबैजना रुँदैछौँ। फर the first time एक वर्ष भयो।
I miss you so much. शब्दले भन्न नसक्ने गरी सम्झिएको छु सानदिदी। अनि आमाले नि कान्छोलाई ह्याप्पी बर्थडे टु you धेरै सुप्पा मेरो कान्छोलाई भन्नुभएको छ है। धेरै माया तेरो डन दिदी। कस्तो गाह्रो भयो यार, आफैलाई आएर त। सोमा दिदी भयो, अब सोमाले
कनेक्टिङ हाल्यो भयो नि।
महाशिवरात्रिको दिन महादेव पनि उठाइदिनु भएको छ उहाँले।
अहिले कान छेड्दा रुवाइदिउँला भनेको अहिले।
सोच्नु भएको थियो तपाईँको दिदी हो किन तपाईँको दिदीले आज यसरी सरप्राइज गर्नुहुन्छ भनेर सोच्नु भएको थियो?
सोचेको त थिएन, कल आउँदा चाहिँ दिदी नै होला भन्ने चाहिँ लाग्यो।
तर यति धेरै चिजहरू सम्झनाहरू पठाउला जस्तो लागेको थिएन होला है।
यिनीहरू त दिदी बहिनी त यस्तो थियो कि बल्ल टाढा भएपछि त्यो मुखबाट मासु छुट्याएर खाँदा सबै भइसक्यो। एउटा मासुको चौटामा त्यो जिस्काएर के हानालुसी गरेर उसले त्यो लास्टाको मासु नि उसले मुखमा हालिसकेको पनि दिदीको मुखबाट फेरि उसले खाएको रे के। त्यही
अहिले सानो सानो त्यो चिजहरू कति माया हुन्छ है। यहाँ फोटो हेरेर हामीले देखि थाहा पाइसकेको थियौँ कि कति धेरै दिदी बहिनीको होइन मित्रता माया कति भनेर। यस्तो मिल्ने साथी दिदी यस्तोसँग टाढा हुँदा उहाँले पनि धेरै माया मिस गर्नुभएको छ, तपाईँले त्यति नै होला होइन।
सबैले भन्थे यिनीहरूको त दिदी बहिनी त मैना र के अरे मैना र के भन्थ्यो अरे नानी, त्यसरी मिल्ने दिदी बहिनी के अरे साथीभन्दा पनि बढी 5 वर्षको फरक छ नभए तर उतै उतै खाऊ दिदी बहिनी।
ल अनि बर्थडे मनाइराख्नु भएको थियो तपाईँहरूले होइन, अनि यसरी उहाँको सरप्राइज आउँदा कस्तो भएको थियो बर्थडे तपाईँको?
ड्युटीबाट आउने बित्तिकै मलाई सोधेँ, मलाई त थाहै थिएन, मैले त केही नि गरेको थिएन।
ल तपाईँलाई पनि ढिलो भयो है।
पार्सल भन्दा पनि नर्मल पार्सल होला, केही डेलिभरी होला सोच्नु भएको थियो होला है। त्यति धेरै स्पेसल हुन्छ सोच्नु भएको थिएन होला नि।
त्यो हामीले उतैतिर भेटौँ भनेर।
यो बर्थडे विशेष रह्यो होला सायद, बिर्सिनुहुन्न होला अब कहिले पनि।
अनि नेपालबाट सरप्राइज आएको दिदीको तर्फबाट।
अब सम्हालिनुहोस्, अब नरुनुहोस् होइन, अब हामी जानु नि पर्छ। अब अरूहरूले पनि पर्खिरहनु भएको छ कि हामीलाई, अरूहरू पनि त रुने पालो छ नि त, तपाईँ मात्रै होइन, अरूहरू पनि रुनुपर्ने छ आज। ओके, कस्तो लाग्यो त हजुरलाई? अब केही भनिदिनुहोस्। एकदम धेरै खुसी,
धेरै।
जिन्दगीभर नभुल्ने। बर्थडेहरू त धेरै मनाउनु भयो होइन, यो बर्थडे चाहिँ कस्तो लाग्यो हजुरलाई?
टाढा भएर नि आजको बर्थडे चाहिँ एकदम स्पेसल भयो।
उहाँ बोल्नै सक्नु भएन अब। अनि हामीहरू चाहिँ अब अलिकति डाइभर्ट गर्नु पऱ्यो नि त वातावरण। हामीहरू तिनजनालाई चाहिँ कनेक्टिङ हार्ट भनेर चिनिन्छ है। हामी यो युएई छौँ, विशेष गरी दुबई, कतार। अनि हामीले यसरी नै माया यस्तो चिजहरू चाहिँ ल्याइदिने गर्छौँ है, यसरी सरप्राइज गर्छौँ। अनि हामी टिकटक र युट्युबमा छौँ। उहाँको दिदीले हामीलाई टिकटकबाटै भेट्नुभएको हो।
हजुर
अनि त्यहाँनिर धेरैजनाको कथाहरू छन्, यस्तै आँसुका कथाहरू छन्, हाँसुका कथाहरू छन् है।
हजुर।
अनि फुर्सद मिलाएर हेर्नु होला।
टिकटकको नाम चाहिँ के छ होला?
कनेक्टिङ हार्ट भनेर छ, कनेक्टिङ हार्ट भनेर छ।
हजुर
अहिले हामी लिङ्क पठाइदिन्छौँ।
हजुर
छोटो छोटो पार्ट हुन्छ टिकटकमा, अनि युट्युबमा पुरै भिडियो हुन्छ है। एउटा हामीले कथा बनाएर राखेको हुन्छौँ।
हजुर
सब्सक्राइब पक्का पनि गरिहाल्नुहुन्छ तपाईँहरूले होइन।
हजुर।
अनि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको भिडियो पनि अनि हामी टिकटक र युट्युबमा राखिदिन्छौँ। र तपाईँहरूले होइन नराखौँ भन्नुहुन्छ भने हामी राख्दैनौँ। के चाहनुहुन्छ तपाईँहरू?
छोरीलाई नै सोध्नुपर्छ।
हुन्छ है, हामी फेरि पहिला चाहिँ सबैजनासँग सोधेर मात्रै हाल्छौँ क्या, किनकि हामी एकचोटि फेरि हालिसकेपछि फेरि हामी डिलिट गर्दैनौँ होइन। तर तपाईँहरूको यस्तो मिठो कथा त धेरैजनाले हेर्नुपर्छ, एउटा पोजिटिभ भाइब्स जानुपर्छ, एउटा पोजिटिभ मेसेज जानुपर्छ, धेरैजनालाई स्ट्रङ बनाउनुपर्छ। यस्तै तपाईँहरूको इक्जाम्पल, तपाईँहरूको कथाले नै अलिकति परदेशमा बस्नुभएकोहरूलाई बाँच्नुलाई अलिकति बलियो बनाउँछ कि है।
हजुर।
दिदीबहिनीको त्यो रिलेसन बोन्ड यस्तो हुन्छ भन्ने पनि हुन्छ क्या।
अब अहिलेको जमाना हामीले त तपाईँको धेरै भइसक्यो यस्तो सरप्राइज गरेर, प्रायः जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती यस्तोको मात्रै हुन्छ, तर बिरलै दिदी बहिनीको होइन, आमा छोराको आफूले बिरलै हुन्छ एकदम है। त्यति मध्येमा तपाईँ पर्नुभएको छ है। सो हामी त भन्छौँ you are one of the lucky sisters, किनभने
बहिनी सोनिया।
हो, किनभने गर्दैनन् क्या दिदी बहिनी हो, के गरौँ आमा बाउलाई के गरौँ छोराछोरीलाई के गरौँ, खालि श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्रै गर्ने रहेछ। तर पनि यति हुँदा हुँदै यो बन्डिङ यो लभ भनेको इक्जाम्पल क्या।
मैले चाहिँ छोरीले।
अन्तिममा अब तपाईँलाई कस्तो लाग्यो हामीले सोधिराख्नै परेन होइन, भिडियो हेर्नु सबैले पनि थाहा पाइहाल्नुहुन्छ। अब तपाईँ यति चाहिँ भनिदिनु, तपाईँले आफ्नो दिदीलाई म्यासेज चाहिँ दिनुहोस्, के भन्न चाहनुहुन्छ? बोलिराख्नुहुन्छ होला, तर तपाईँको यो चाहिँ एउटा सम्पत्ति, एउटा सम्झना भएर रहन्छ, बेला बेलामा युट्युबमा गएर हेर्ने बुढेसकाल लागिन्जेलसम्म पनि।
राम्रोसँग
सो त्यसको लागि
मलाई चाहिँ क्यामेरामा बोल्नै आउँदैन कि
क्यामेरा छ नसोच्नु ल,
के भन्नु।
दिदीलाई भन न सम्झेर
Thank you so much नानु, I miss you so much.
नरोकिन भन।
यति धेरै सक्दिनँ।
भोलि पर्सि आफूले सुन्ने हो नि त, यस्तो भिडियो हेर्ने हो नि त।
बुढेसकाल लागेर।
दिदी भन्दै भनेपछि नि त राम्रोसँग भन।
Thank you so much दिदी, यति धेरै मायाको लागि, यति टाढा भए पनि तेरो माया पठाइदिस्। Thank you so much. त्यति मलाई भन्न आउँदैन।
मलाई यति धेरै सरप्राइज दिएकोमा, म यति टाढा भएर पनि मलाई खुसी बनाइदिइस्। आजको दिन मलाई स्पेसल भयो, मैले कहिल्यै बिर्सिन्न भन्।
यति नै भइराख्दिनँ।
ल thank you.
उहाँले भन्न सक्नुहुन्न, उहाँले आफै भन्नुहुन्छ।
उहाँले आफैले भन्नुहुन्छ।
ल।
ठाउँ पनि यस्तो राम्रो ठाउँ पर्यो है, यस्तो राम्रो ठाउँ।
ल है, तपाईँहरूको यो स्पेसल डेमा तपाईँहरूलाई यसरी खुसी ल्याइदिनु पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ है त। हस् ल, रमाइलो गर्नु होला है।
सधैँ यस्तै भइरहोस् दिदी बहिनीको सम्बन्ध है। ल thank you.
Thank you so much.
ल हामी चाहिँ यहाँ गाउँ बेसी रेस्टुरेन्टमा आज पत्ता लगाइयो।
अनि अहिले चाहिँ अरूहरूको भिडियो हेर्दै गर्नु होला, तपाईँहरूको पर्खिराख्नु होला, छिट्टै नै आउनेछ तपाईँहरूको भिडियो टिकटकमा पनि युट्युबमा पनि है।
तपाईँ पनि सब्सक्राइब गर्नु ल। ल हस्, thank you.
धन्यवाद।
ल हस्। यो चाहिँ बर्दुबईको आब्रा साइड है। यो चाहिँ एक दिरामको बोट चढेर जाने ठाउँ हो होइन। यहाँ चाहिँ प्रायः जसो यो चाहिँ टुरिज्म एरिया भनौँ न, टुरिस्टहरू प्रायः जसो आउनु भएको हुन्छ। अनि हामी पनि यो वारीपारी गर्नको लागि पुरानो स्टाइलमा छ। अनि आजको सरप्राइज एकदमै सक्सेसफुल भयो होइन। यति धेरै रुनु भयो कि हामी पनि सबैजना रोयौँ कि, सो अनएक्सपेक्टेड भयो। अनि अब चाहिँ फेरि हामी अर्को सरप्राइज गर्न जाँदैछौँ। त्यो चाहिँ भ्यालेन्टाइन्स डे स्पेसल रहेको छ। Let's see, हेरौँ रियाक्सन के हुन्छ। Thank you.